नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा नेपाल सरकारले ल्याएको छ एउटा यस्तो सोच्दै नसोचेको खतरनाक नयाँ नियम र यो नयाँ कानुन अथवा नयाँ नियमको अनुसार अबदेखि कुनै पनि विदेशी मोबाइल नेपालमा चल्ने छैन भन्नाले विदेशबाट ल्याएको मोबाइल फोन अबदेखि नेपालमा चल्ने छैन। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले विदेशमा कुनै पनि मोबाइल फोन खरिद गर्नु भएको छ र तपाईको त्यो मोबाइलको IMEI number नेपालमा रजिस्टर छैन भने त्यो अवस्थामा तपाईले आफ्नो त्यो मोबाइललाई नेपालमा चलाउन सक्नुहुन्न र त्यस्तै गरेर तपाईको त्यो मोबाइलमा नेपालको सिम कार्डले काम गर्ने छैन। र सँगसँगै तपाईहरुलाई त थाहा नै छ होला, हाम्रो देश नेपालबाट प्राय जसो प्रत्येक घरबाट एक न एकजना विदेश बस्नुहुन्छ र विदेशबाट हाम्रो लागि मोबाइल फोन पठाउनुहुन्छ, जुन मोबाइललाई हामीले नेपालमा चलाउने गर्छौं। तर अब चाहिँ तपाईले विदेशबाट आएको त्यो मोबाइलको IMEI नम्बरलाई नेपालमा दर्ता गर्नुपर्ने छ, तब मात्रै तपाईले आफ्नो त्यो विदेशी मोबाइलमा नेपालको सिम कार्ड लगायत अरू फिचरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईले आफ्नो मोबाइलको IMEI नम्बरलाई नेपालमा रजिस्टर गर्न सक्नुहुन्छ भन्नाले यो भिडियोमा मैले तपाईहरुलाई एउटा एकदमै सजिलो तरिका बताउने छु, जुन तरिकाको माध्यमबाट तपाईले विदेशबाट ल्याएको मोबाइलको IMEI number नेपालमा दर्ता गरेर बिन्दास तरिकाले विदेशमा खरिद गरेको मोबाइललाई पनि नेपालमा चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो तरिकाको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
USEFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। तपाईको मोबाइलको IMEI number नेपालमा दर्ता रहेको छ कि छैन भन्ने कुरा तपाईले यहाँनिर चेक गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइलको IMEI नम्बरलाई नेपालमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डाइलरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#06# र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा दुईवटा IMEI number देखाइरहेको छ भन्नाले मेरो मोबाइलमा दुईवटा सिम कार्ड प्रयोग हुने गर्छ। त्यसै कारणले गर्दा यहाँनिर दुईवटा IMEI number देखाउँदैछ। तपाईले यो IMEI नम्बरलाई कपी गर्नुहोला अथवा कुनै ठाउँमा लेखेर राख्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो गुगल क्रोम ब्राउजरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा वेबसाइटको नाम टाइप गर्नुपर्ने हुन्छ। त्यो वेबसाइटको नाम रहेको छ eir.nta.gov.np र त्यसपछि यहाँनिर सर्च गर्नुहोस् र अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लास्ट अप्सन रहेको छ नो your device भनेर, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर IMEI number भनेर लेखेको छ। तपाईले यहाँनिर आफ्नो मोबाइलको IMEI number राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलको IMEI number राख्छु र त्यसपछि अब चाहिँ तपाईले यो सबमिटको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलको IMEI number यहाँनिर नेपालमा रजिस्टर रहेको छ कि छैन भन्ने कुरा देखाउने गर्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ not register in NTA भनेर लेखेको छ भन्नाले मेरो यो मोबाइलको IMEI number चाहिँ नेपालमा रजिस्टर रहेको छैन, किनकि मैले यो मोबाइल फोन इन्डियाबाट खरिद गरेको। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलको IMEI नम्बरलाई यहाँनिर रजिस्टर गर्नको लागि एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा साइन अप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर इन्डिभिजुअल एप्लिकेसन भन्नेमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेन्ट टाइप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर नेपाली सेलेक्ट गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो टाइप भन्ने अप्सनमा टच गरेर यहाँनिर IMEI अप्सनलाई सेलेक्ट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो ब्रान्ड नेममा टच गरेर यहाँनिर आफ्नो मोबाइलको ब्रान्ड नेम लेख्नुहोला भन्नाले तपाईले जुन कुनै पनि ब्रान्डको मोबाइल फोन प्रयोग गरिरहनु भएको छ तपाईले त्यो मोबाइलको ब्रान्डको नाम लेख्नुहोला। जस्तै म चाहिँ यहाँनिर रियलमी लेख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मोडेल नम्बर लेखेको छ भन्नाले तपाईले आफ्नो मोबाइलको मोडेल नम्बर यहाँनिर लेख्नुहोला। जस्तै म चाहिँ यहाँनिर रियलमी 2 लेख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ IMEI number लेखेको छ भन्नाले तपाईले आफ्नो मोबाइलको IMEI नम्बरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलको IMEI नम्बरलाई यहाँनिर राख्छु। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेन्ट नेम भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिर आफ्नो नाम लेख्नु होला। जस्तै म चाहिँ यहाँनिर रवि कुँवर लेख्छु र त्यसपछि यो एड्रेस भन्ने अप्सनमा टच गरेर यहाँनिर तपाईले नेपालको एड्रेस दिनु होला। जस्तै म चाहिँ यहाँनिर मेरो गाउँको ठेगाना दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर आफ्नो मोबाइल नम्बर यहाँनिर राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल नम्बर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आईडी नम्बर भनेर लेखेको छ भन्नाले तपाईले यहाँनिर आफ्नो नागरिकताको नम्बर राख्नु होला। र तपाईले यहाँनिर अझ एउटा कुरा ध्यान दिएर सुन्नु होला, तपाईले आफ्नो नागरिकताको फोटोकपी चाहिँ आफ्नो मोबाइलमा राख्नुपर्ने हुन्छ भन्नाले तपाईको नागरिकताको अगाडि र पछाडिपट्टिको फोटोकपी चाहिँ तपाईले आफ्नो मोबाइलमा राख्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एट्याचमेन्ट भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको तपाईले यो बक्समा टच गरेर यहाँनिर सिटिजनसिप फ्रन्ट टाइप गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यो अपलोड भन्ने बक्समा टच गरेर यहाँनिर आफ्नो नागरिकताको त्यो फोटोकपीलाई यहाँनिर सेलेक्ट गर्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो नागरिकताको फोटोकपीको अगाडिपट्टिको पेजलाई यहाँनिर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड मोर भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिर चाहिँ सिटिजनसिप ब्याक भनेर लेख्नु होला र त्यसपछि तपाईले यो अपलोड भन्ने अप्सनमा फेरि टच गरेर यहाँनिर आफ्नो नागरिकताको पछाडिपट्टिको फोटोकपीलाई यहाँनिर अपलोड गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इमेल भनेर लेखेको छ। तपाईले यहाँनिर चाहिँ आफ्नो जिमेल आइडी राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो इमेल आइडी राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ। तपाईले यो अप्सनमा टच गरेर यहाँनिर 3 देखि 4 दिनसम्म वेट गर्नुपर्ने हुन्छ, किनकि तपाईको IMEI number चाहिँ नेपालमा रजिस्टर हुनको लागि 3-4 दिन लाग्ने गर्छ। र त्यसपछि तपाईले 3-4 दिनपछि यो पेजमा आएर यहाँनिर आफ्नो मोबाइलको IMEI number राखेर चेक गर्नु होला कि तपाईको मोबाइलको IMEI number नेपालमा रजिस्टर भयो कि भएन भनेर। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग विदेशबाट ल्याएको कुनै पनि मोबाइलको IMEI नम्बरलाई नेपालमा रजिस्टर गरेर ढुक्कासँग नेपालमा त्यो मोबाइल फोनलाई चलाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।